तपाईँको कति कुरा चाहिँ सोनमजी नि, म अहिलेको पलहरूमा चाहिँ के भन्न सक्छु भने, मैले आज पनि गएँ होइन, उ गर्नु के पऱ्यो मूर्तिको लागि गएँ क्या, त्यो मेरो जिम्मेवारी हो क्या सोनम।
आज धरान पुग्नुभयो?
म गएँ नि, जानै पर्ने अवस्था थियो त। त्यो के हो त, मेरो जिम्मेवारी हो क्या, र मेरो इमान्दारिता पनि हो, हो कि भन्नु त? हो, त्यस्तो कुराहरूले भोलि मैले यो समाजमा कोही कसैलाई बोल्नु पर्यो भने म त मलाई मेरो कुरामा चाहिँ समाजले होइन भन्न सक्दैन क्या, यो चाहिँ प्रमाणित कुराहरू क्या। त्यो भएर म तपाईँलाई बहिनीको तपाईँले गर्नुभयो नि, त्यो भान्जालाई चाहिँ कन्भिन्स गराउनुहोस् क्या। म चाहिँ फेरि स्पष्ट कुरा है, 10 गतेभन्दा उता सोमबार फेरि पैसा मलाई दिनुहोस् न भने म लिँदिनँ, किनभने म हिजो पनि
सुँगुरले पनि वाक्क लाग्यो। दुईटा बुच्चालाई चेप्टाएर अघि मारी पठायो।
ए लु छोडिदेऊ न बुढी,
कतिवटा बिहा?
12वटा नि,
अनि
12वटामा 10वटा त बुच्चै हो।
त्यस्तो नगरौँ सोचौँ। अब के भने यो भनेको यस्तो हो क्या बुढी।
गाडी क्यान्सल गर्दा रिसाएन?
यता
रिसाएको रिसाएन? अनि तारा नानाले फेरि अहिले कि जाउँ त हौ, भ्याइँदैन अब स्कुल लाग्नु थालेपछि आज मन दोधार बनाउँदा
यता यता
कस्तो गाडी क्यान्सल फेरि?
टिकट गर्दै गरेको नि क्यान्सल गर्नु लाग्यो नि सुँगुरले गरेर।
ए
फेरि तारा नाना अहिले के भन्दैछ,
म चाहिँ मेन्टली होइन भोलि भए पनि गर न, म टिकट भनिदिन्छु।
तारा नानाले लु त्यसो भने जाने भने जाउँ न त भन्छ। फेरि अघि उसैले क्यान्सल गर्नु ल।
त्यसो भए यसो गर देवी, जाऊ न,
अहिलेको अहिले सनम पानी हालेर म आज बिहानदेखि भातै नखाई काम गरेको भोलिको लागि।
त्यो भएर तिमी जाऊ भनेको क्या।
बिहार बनाएँ होइन सनम, मकैको बिउ ल्याएँ, मकै रोपेँ, सबै बिउ बिजन सबै रोपराप गरेँ। अब हप्ता दिनमा आउँदा त गुर्र निस्किन्छ भनेर काम सब सिद्ध्याएको नि। अब मेरो मात्र दाउरा थन्काउने काम छ।
यस्तो हो क्या बुढी। होइन सुन न, यता सुन, त्यो जे कुरा नगर जान्छ भने जाऊ कि, म त मेन्टली बनाइसकेँ क्या।
अब दाउरा पनि भोलि बिहान थन्काइसक्नु पर्यो भनेको।
मेरो चाहिँ के सोच छ भने समृद्धिलाई उसको तिम्माकोमा पुऱ्याइदिनु माथि
कहाँ? परमेश दाइकोमा
परमेश दाजुकोमा, त्यहाँ भाउजूहरूले हेर्छ पनि होइन।
स्कुल पनि त्यताबाट जाओस् है, लुगाहरू सबै रेडी गर्दैछु।
अनि दाइलाई म तेल बरु हालिदिन्छु कि, लुगा चाहिँ पठाइदिनु। अनि
सरुनलाई माउला होइन घरमै। सरुन त तोसाले झाँक्रीलाई नि सनम। म चाहिँ मरिमरि बिहाडमा पानी लाउँदै चुहिएर चुहिएर नि त्यो सन्तोषको पाइप फुटेको रहेछ। अनि सन्तोषको निकालेँ, त्यो दाईको अङ्कलको 5वटा। त्यो अङ्कलले पनि किन छोडेको थाहा छैन, त्यस्तो होइन नि त्यो मान्छे त माको लोभी मान्छे। मैले कम कष्ट गरेको छु त्यो पाइप ल्याउँदाखेरि। टमाटर किन्नु गएको रहेछ गेउरे होइन, उनीहरूकोमा पाइप ल्याउनु गएको थिएँ। फस्ल्याङ फस्ल्याङ गर्दै आएँ जयकुमारकोमा टमाटर किन्नु गएको रहेछ, पाहुना आएको रहेछ, छोरी ज्वाइँहरू आएको रहेछ। अनि पर्खे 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 अनि त्यहाँदेखि आइपुग्नु भयो। अनि अङ्कल आज पाइप लाउनु पऱ्यो, पानी लाउनु पऱ्यो भनेर नि आएको भनेर 7 बजी गएको थिएँ क्या। ए हो र भन्दै भन्यो। अनि जाउँ हौ अङ्कल, म टमाटर किन्नु गएको, टमाटर पनि पाइनँ, यता त्यता भन्दै गनगनिँदै थियो क्या आइपुगेर। अङ्कल अङ्कल उसको जेठा छोरासँग बोल्दै थियो, टमाटर किन्नु गएको जयकुमारकोमा, टमाटर पनि पाइनँ, सब्जीको लागि ज्वाइँहरू आएको छ, खोइ के के भन्दै त्यो उयोसँग बोल्दै थियो। अनि अङ्कल फोनमा बोलिसक्यो। अनि अङ्कल त्यसो भने टमाटर म किनेर ल्याइदिन्छु, तपाईँ पाइप झिक्दै गर्नु, म तपाईँलाई टमाटर जहाँबाट भए पनि किनेर ल्याइदिन्छु भन्दै भने होइन। अनि त्यहाँदेखि दुःख पाउँछ होला नि भन्यो होइन। के का दुःख पाउनु, तपाईँ पाइप निकाल्नु र म टमाटर ल्याइदिन्छु भने। जस्तो काम गरेको लुगामा म गेउरेमा टमाटर पाउँछु भनेर गएको। आमामा शुक्रबारको दिन हो अस्ति, सर्टेज रहेछ टमाटर चाहिँ सबैतिर क्या, गेउरेमा कहीँ छैन। मेरो पालि गाविस गएँ, गाविसमा पनि छैन। मङ्गलबारे पुगेर हेलमेट बिना त्यस्तै धसिङ्गारे लुगा, धसिङ्गारे त लुगा त राम्रै थियो, चप्पल चाहिँ उतो मैलाइसकेको चप्पल थियो क्या। गएर मङ्गलबारे गएर
को हो अङ्कल?
नौले हौ लोकेन्द्रको बाउ, त्यो मान्छेले हतपत दिँदैन नि मान्छेहरूलाई।
ए उयो लोकेन्द्र।
अनि त्यहाँदेखि मङ्गलबारे त्यस्तै लुगामा गएर कहीँ गेउरेमा पाइनँ, गाविसमा पाइनँ, मङ्गलबारे गएर 7 बजी टमाटर किनेर 2 केजी ल्याइदिएँ। अनि धनियाँ पनि ल्याइदेऊ है नानी भन्नु होइन, म पाइप निकालिदिएको कतिवटा लाने, त्यहाँदेखि त खुसी भएर नि 5वटा लाने कि कतिवटा लाने पाइप, अङ्कल कति छ त्यति नै ल्याउनु न भरे उक्ल्यो भने राखिराख्छु भने होइन। अनि त्यहाँदेखि धनियाँ पनि ल्याइदेऊ ल किनेर भने, धनियाँ किन किनेर ल्याइदिनु, मेरो घरमा जतिसम्म तपाईँलाई दिइपठाउँछु भने होइन। अनि खुसी भयो अनि म गएँ, मलाई त पाइप निकालेर टेकालाको घर अगाडि पर्खिरहेको रहेछ, उभिरहेको रहेछ, तै हेरेर अब हुनु पनि बिचराको पाहुना छोरीहरू रहेछ, त्यो छोरीहरूसँग पनि गफ गरेँ। म पहिला पोखरामा माइलीसँग भेट भएर फोटो खिचेको थिएँ क्या। अनि त्यो बहिनी त बोलेको थिएन, नानीलाई माम खुवाउँदै थियो, जेठी चाहिँ चिया पिउँदै थियो। अनि तपाईँ माइली बहिनी हो तपाईँ भने, म त छिटो बोलिहाल्छु नि त जोसँग पनि, हो त भन्यो। अनि तपाईँ र म पहिला पोखरामा भेटेको याद छ भन्दै भन्यो कि, ए हो त भन्दै भन्यो क्या। त्यहाँदेखि चाहिँ बोलो, तपाईँ र म पोखरामा भेट भएर फोटो खिचेको याद छ, मलाई त याद छ त तपाईँ नै हो, मलाई त्यस्तै लाग्यो भनेको, हो त दिदी भन्दै भन्यो। अनि गफ लाउँदै बस्यौँ त्यहाँदेखि उनीहरू पनि हाँस्दै गफ गर्नु थाल्यो। अनि जेठीले तपाईँ चाहिँ जेठी हो भनेको, हो त भन्यो। अनि तपाईँको घर चाहिँ पोखरा होइन भनेको, हो त भन्यो। अनि अहिले को छ भनेको, कान्छी बहिनी गएको छ, उनीहरू चाहिँ सङ्क्रान्तिमा यता आएको रहेछ। अनि गफ गर्दै बस्यौँ तिनीहरू, त्यहाँदेखि गफ गर्दै बस्यौँ। अनि देवा आइपुग्यो। अनि देवालाई म टमाटर किनेर जहाँबाट अनि ल्याइदिन्छु, तपाईँ पाइप निकाल्दै गर्नु ल भन्दै भन्यो। अनि ल भन, म चप्पल त्यस्तै फोहोर सरीको चप्पल, लुगा चाहिँ ठिकै थियो होइन त्यतिको, र पनि के ठेको यात्रो ज्याकेट हालिरहेको थियो नि, हेलमेट पनि थिएन। अनि एउटैमा पाउँछ होला भनेर गएको छैन नि हौ, गाविसमा पनि छैन। सोध्दै सोध्दै सबै त मदिसेको पसल गाविसको मदिसेकोतिर पनि गएँ, छैन।
सर्टेज रहेछ अहिले।
शुक्रबारको दिन चाहिँ सर्टेज थिएछ क्या, महँगो भएर। अनि भरे बजारमा त ल्याएँ नि। अनि त्यहाँदेखि मङ्गलबारे गएर ल्याइदिएँ, त्यस्तो हेलमेट पनि छैन। अब मलाई पुलिसले भेटेर सोधिहाल्यो भने म त ढाँट्छु होइन, म त यस्तो यस्तो भएर आएको, हेलमेटै बिना मलाई एकदम बिराम भयो म त यसरी, अनि म त औषधि लिन आएको, म यसरी आएको थिएँ भने ढाँटिहाल्छु नि त म त अनि भनेर अनि गएँ, धन्न भेटेन। अनि यहाँदेखि अङ्कलले पर्खिरहेको रहेछ नि, अङ्कल थाहा छ तपाईँलाई एउटा कुरा भनेको, के कुरा के कुरा नानी भन्यो। अनि तपाईँको टमाटर मैले कहाँबाट ल्याइदिएँ थाहा छ, मङ्गलबारे गएर ल्याइदिएँ हेलमेट बिना, मलाई पुलिसले भेटेको भए मार्थ्यो नि भन्छ। अनि त्यही भएर पो मैले कुर्दा कुर्दा ढिलो गर्नुभयो भन्यो क्या, त्यस्तो धेरै पनि ढिलो गरेन, तर गेउरे भन्दा चाहिँ ढिलो भयो नि त। अनि लु चढ्नु भन्यो, कसरी चढ्नु बाइकमा भन्यो होइन, त्यो पाइप यस्तोमा राख्नु, चेपमा राख्नु, अनि तपाईँ खुट्टा यसो गरेर चढ्नु न भन्दै भने। अनि चढ्यो, यहीँ घरसम्म ल्याएँ। अनि एक मुठी धनियाँ नि उखालेर दिएँ। अनि जानु ल अङ्कल भनेर गयो, खुसी भएर गयो होइन। अनि फिर्ता पैसा पनि दिएँ, 500 दिइपठाएको थियो। अनि त्यहाँदेखि भरे पाइप ल्याउनु आउँछु भन्ने मान्छे पाइप ल्याउनु आएन। अनि भोलि आयो, अनि पानी लायो भन्दै फर्केर आयो। हाम्रो कोठेबारीहरू सबै फर्क्यो। त यो पाइप नै हुँदै गरेछ है, म भोलि लान्छु भनेर आएकै छैन, नत्र अरूलाई मार्थ्यो परको। अनि हिजो आएको बेलामा हतार हतार त उता साग एक मुठी दिनु, उसले पनि सब्जीहरू कति फलाउँछ नि त, आफूले दियो भने उसले पनि दिन्छ। अनि त दिन्छ नै भनेर होइन, अब बुढाबुढीलाई अलिकति साग कति पठाउनु पऱ्यो भने आज आउँदै आएन क्या। अनि मैले फेरि त्यो अङ्कलले चाहिँ कस्तो सुरक्षित राखेको त्यो पाइप, पहिले होइन हामीले मकैमा लगाएको पाइपै हो पो त, एउटा दुलो पर्छ, एउटा चाहिँ तिरी तिरी आउँदो रहेछ सानो, नत्र अरू पाइप छैन दुलो। अनि ठिक्क अङ्कल आउँदा चाहिँ मैले आलुमा पनि लाएर घाँसमा पनि लाएर जसरी ल्याएको त्यसरी टक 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 पट्टाएर मजाले बाँधेर टक्क राखिदिएको थिएँ कि, झन् सुरक्षित दिएको होला, लगेको छैन। भोलि आउँछ भने आएकै छैन। अब भोलि त अङ्कल आयो अथवा पर्सि भोलि कहिले आउँछ त पाइप त तुरन्त लगिदिइहाल्नु दिइहाल्नु ल, यहाँ चेपमा राखेको।
ए त्यो त भइहाल्छ।
अनि त्यो बिहाडे जोताएर मैले मजाले रोडा लाउनु लाएर आली लाएर पानी त्यो 5वटा पाइपले नपुगेर अलिकति यस्तो कुलो बनाएँ होइन, त्यो घाँसबारी त कुलो बनाएर अनि त्यो पानी छिराएको छु।
तिमी जाने मोनास्ट्री बनाऊ है।
भोलि पानी सुक्यो भने फेरि त्यो अङ्कलको पाइप मागेर जहाँसम्म कुलो छ नि त्यहाँसम्म त्यो पाइपले पुग्छ, भित्र चाहिँ खप्टाउने चाहिँ यति यति खप्टाउने, नत्र हुत्त निस्किन्छ, यति यति खप्टाउने। यसरी उताबाट आएको छ भने यता भित्र त लाउने होइन, उताको पाइप चाहिँ भित्र लाउने कि।
त्यो त मलाई थाहा छ कि त्यो केमा चाहिँ हाल्नु रे
आमामा त पाइप लाउनु नजाँदा पनि पानी त हुटुङ हुटुङ जाँदो रहेछ नि त बिहारमा हौ।
होइन, केमा अनि उल्टो हाल।
लगाइसकेको, अब बिहारमा पानी सुक्छ नि त, भोलि धान बिहान नै ढडाउने है।
होइन तँ अनि बिहानै जोताइसकेको
जोताइसकेको त अनि कम्ती काम गरेँ मैले, बिहान आली लाएर मल बोकेर छरेर जोताएर पानी लाएर मकै रोपेर सब गरिसकेको नि।
हिलो हिलो लाए।
अब बाँकी काम फर्सी सर्सी सबै रोपेर काम कति सिधाएको
आज तपाईँ त नि लगभग मैले त 10% मात्रै खाएँ नि।
खुकुरीले।
भइगयो त अनि कहिले
होइन होइन, बिचरा थामिराखेको छ अहिलेसम्म मैले भनेको।
काम गरेको काम चाहिँ खासै गरेको भोलिको लागि भनेर।
भोलि जाऊ जाऊ।
अब भेन्डी बिहान टक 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 रोप्छु, हप्ता दिन त बुर्र उम्रिन्छ भेन्डी पनि। म त योपालि त मेरो योजना चाहिँ भेन्डी र फर्सीको मुन्टा बेच्ने योजनामा छु। सब रोपेको छु मलजल गरेर लगाएको छु।
त्यो मल त अब के
त्यो मल जति छ नि च्याप्पै बोरामा हाल्ने, बुढो कसैलाई नदिने, त्यो राख्ने गमलामा म आएर बनाएर राख्छु। अनि उयोमा काँक्रामा हाल्नु छ। फेरि यत्रो मन गरेर मेरोमा त त्यो उयो के पो गडेउलोको मल भनेर चाहिँ दिने काम नगर्नु।
के
100 रुपियाँको यति दिन्छ, मैले अस्ति गमलामा हालेर किन्दाखेरि।
त्यो
दिने काम पटक्कै नगर्नु, यति दिन्छ 100 रुपियाँको एक केजी, एक केजीमा यति अट्छ। त्यो मल चाहिँ छ्याप्पै अब भोलि म आफै होस्, म आफै लगाउँछु भोलि, म सबै निकालेर बोरामा हालेर लुकाइराख्नु पर्ने। अनि त्यो छ नि यो पाकेको मल, अब दाजु खोला भयो यति माग्छ, देवीलाई सोध्छु अनि गढे परदेशले माग्नुहुन्छ काँक्रामा हाल्नु एक दुई बोरा दिनु, नत्र
माग्दैन हौ, के गर्नु
आ पोहोर पनि लाग्नु भयो दाजुले।
कसले? ल।
मकै रोपेको यति खुट्टा काम कति गरियो गरियो एकछिन नबस्ने, रिस पनि उठ्छ, काम पनि गर्नु। मलाई कोहीहरूसँग धेरै रिस उठेको थियो।
किन मसँग रिसाउनु पर्ने कारण चाहिँ?
सबसँग रिस उठेको, छोराईसँग बाउसँग सबैसँग रिस उठेको, सबैसँग रिसाइरहेको छु।
किन मसँग रिसाउनु पर्ने कारण के छ लु भन्नु?
अझै पनि बोल्ने त मन छैन यो सुँगुरले गर्दा मात्रै। ए
अब मैले तिमीलाई के गरेर छु त रिसाउनु पर्ने कारण चाहिँ?
छ कारणहरू धेरै छ।
मैले त्यस्तो नराम्रो गरेको भए पो लु छक्क पर्छु।
के के छ का कसैले भिडियो कल गरेर सब अरूसँग चाहिँ हारा ही गर्नु पाउने अनि बुढीसँग चाहिँ एकछिन टाइम लिएर बोल्नै नहुने। मलाई त यति रिस उठ्छ। आम्मामा, अरूसँग त भिडियो कल गरी गरी समय फाल्छ। त्यो आन्ध्रा पुगे कहिले जान्छ?
म त भेटेको छुइनँ त उता, म कोहीसँग भेटेको छुइनँ। म त आज उसले गर्दा पो नआएको त हौ, के अरे त्यो प्रतिमाले गर्दा।
मलाई त अझै भोलि जाने दिनमा मात्रै आउनु दिएको बेलुका म हिँड्ने बेला मलाई कसैलाई भेट्ने मन पनि छैन। सरुलाई त मैले दररोज च्यालेन्ज दिएको, त जाठाहरू कामै नसकाएको रहेछस्। अब म यो काम मेरो अन्तिम गराइ हो, म आउँछु नि अलिकति। सबै काम फार्से गरेको एक्लै यता गरे एक्लै, उता गरे एक्लै, उता गरे एक्लै, जिउ कति दुखेको हुन्छ होला, कति पोलेको हुन्छ होला, नगरौँ पनि गर्नैपर्छ। अब कामले यता आथा त ऊ नगर भनेको आथा था भन भन्छ बुढाले। त्यसो भन्छ छोरालाई यसो गर छोरा भन्नु, मुखले बोलाएको बोलाएकै बोलाउँदै कसै काम घोच्नुपर्छ। छोरीलाई फल्नाकोमा झोला पुऱ्याउनु जा भनौँ न, त्यतै बाटो लाग्यो कहाँ गयो गयो माटो नटान्नु जस्तो नि। लास्टमा काम गराइ त आफ्नै मात्रै। आज ट्र्याक्टरलाई पनि सुबासेलाई पनि तर थर्काइदिएको, बल्ल ट्र्याक्टर चल्यो। हिजो बिहानै ल्याउँछु, अस्तिको दिन म ल्याइहाल्छु 10 बजी भनौँ, अनि ल्याएन। हिजो पनि भेटेँ मैले यहाँ बाटोमा, भोलि चाहिँ त्यो बिहान बिहानै ल्याइदिन्छु तपाईँकोमा अगाडि भनेर त अघि फोन गरेर त ल्याएँ। फोन गरेको त भरे 12 बजी ल नाना अरे। त्यहाँबाट जति बेला पनि ढाँट्ने र जति बेला पनि ढाँट्नु पर्दैन, ल्याउनु मेरो बारीमा जोत्नु, म मनोजको बोलाउँछु भन्यो। ल ल ल बोलाउनु बोलाउनु। मनोजलाई फोन गरेको, गाडी बिग्रेर बनाउनु लाग्यो 12 बजी मात्रै आउँछ, 8 12 बजी मात्रै आउने रहेछ नि। फेरि सुभाषलाई फोन गरेँ, ओ भाइ गाडी कति बेला ल्याउने अरे? रिस उठ्दा कति टाइम चाहिँ सारेको सारेको गऱ्यो। अनि अस्ति तपाईँको दुईचोटि ल्याएको परालनै चलाएको रहेन रहेछ। तपाईँलाई थाहा हुँदैन छोरी मान्छे एक्लै घरमा कति काम भ्याउनु पर्छ, म बिहेतिर जाँदा कहाँ जाँदा म एक्लै भएँ भ्याइनँ, तपाईँलाई थाहा हुँदैन छोरी मान्छेले कतिवटा काम भ्याउनु पर्छ। हुनु चाहिँ हो दिदी, त खुरुक्कै कति बेला ल्याउँछ भने ल भात खाने बित्तिकै ल्याइदिइहाल्छ भने टुप्लुक्कै ल्याइदिएछ। अनि लिएर जुटाएर पानी लाएर सबै गरेको
12 बजी ल्याइदियो।
10, 11, 11 बजी।
कति बजी उसलाई चाहिँ गाली गरेको?
त्यसलाई त मलाई 8 बजी गरेको नि, 8, 9 बजी सुभाषलाई त नल्याइदिएपछि गाली गरेको। होइन हिजो आज के हुन्छ हौ सुभाष भाइ, तपाईँलाई चाहिँ के हुन्छ हौ? तपाईँले जहिले ट्र्याक्टर ल्याउँछु भन्दै म कति दिन भइसक्यो, भोलि म उता चितवन जानु भनेको तिमीलाई अस्ति मैले भनेको हो कि होइन भन्दै गाली गरेको।
अब मैले चाहिँ के पानी फेरि लाउनु रे?
अब भोलि धान डढाउने बिहानै 10 केजी धान थप्नु भनेको त हो, 40 केजी थरौँ न, उब्रियो भने उब्रिहाल्यो, पुगेन भने त
अनि भोलि कति बेला ल्याउनु त? त्यो त्यसो मिल्दैन त नि, कहाँबाट?
होइन 10 बजीतिर ल्याएर
म त बिहान जान्छु नि,
फेरि के खाने बिहान जाने, एक दिन छुट्टी माग्नु पर्दैन?
ड्युटीमा म जाने।
अनि त्यो भाइलाई भन्दा हुँदैन यसरी भाउजू जाँदैछ भोलि चाहिँ आउँदिनँ।
कसलाई? उसले उसकै काण्ड त हो त समस्या त आएको त। बिचरा भाइको बिहान 6-7 बजीदेखि उसको क्लास छ,
के को क्लास
ऊ पढ्दैछ नि त जापानिज भाषा। अनि ऊ र बुहारी म 10 बजी आउँछु, 10 11 10 बजी ड्युटी सकेर।
कति बजी आउने दिउँसोको बिहानको?
अँ
ए अनि त्यता त्यता लिएर आउँदा हुन्छ त।
10 केजी ल्याउनु।
साना किसानदेखि सानो तोही धान 10 केजी ल्याउनु अनि 40 केजी बनाएर भोलि जति 5 बजी भिजाए पनि 6 बजी भिजाए पनि भिजाएर टक्क आधी 10-15 मिनट तार्नु, त्यहाँ आलीमा निकालिराख्नु, 24 घन्टा चाहिँ भिजाउनु है।
कहाँको आली?
ए राडा त्यो एउटा उदाहरण मात्रै त दिएको त आली भनेर त डिलमा नि त्यो उयो मोटरमा ठ्याक्कै यसो कुलो छेकेर अनि पानी भर
होइन, उतै लगेर भिजाउनु भनेको।
उहाँ हौ मोटरमा, त्यहाँ त हिलोमा कहाँ भिज्छ त हौ, लेदो लागेपछि भिज्दैन, कुहिन्छ पो त।
ए अँ
त्यहाँ पानी मोटर चलाउनु होइन, पहिला कसो गर्नु भने सन्तोषकोतिर जाने छ नि त्यो उता झर्छ नि पानी, त्यहाँ यता सबै वरिपरि अनि यता त यता हाम्रो कुलोतिर आउने अलिकति यता त किचनकै उतापट्टि ठ्याक्कै आली लाउनु, म भोलि बनाइदिन्छु।
अँ अँ अनि त्यो चाहिँ किन
त्यहाँनिर अनि दुईवटा बोरामा हाल्नु, बोरामा यो सिमेन्टको बोरामा दुईवटामा हाल्नु अनि
त्यो पोखरी बनाउनु भनेको? पोखरी बनाउनु भने उयो राख्दा पनि हुन्छ त हौ।
पानी चाहिँ कहीँ नचुइयोस् न। कहाँ त्यस्तो साबुन पानी हुँदै उम्रिँदैन त, सफा पानी चाहिन्छ, कुहिन्छ अनि कम्ती महँगो ल्याएको छ भने त्यो कसरी अरे?
खोइ 2100 कति भन्दै थियो।
अनि 2100 चाहिँ के घुस अरे? रिसै उठ्दो कि नत्र यसो गर्दा पनि हुन्छ, दुईवटा खोसीमा भिजाउँदा बल छ नि बल, त्यो लबरको बल र अर्को हलुङ्गेको बल म भोलि मस्काइदिन्छु, त्यहाँनिर टक्क ल्याउने बित्तिकै 24 घन्टा भिजाऊ
ठुलो बल छ त। अँ अँ
होइन, टक्क भिजाउने अनि भिजाएर चाहिँ अनि टक्क तार्ने, तारेर यस्तो डिलमा राख्नु अनि तारिन्छ नि, तारेपछि अलिकति पराल ओछ्याउने त्यो घाम लाग्नेमा
होइन, कसो तार्ने र बाहिर फेरि सुकाउनु भनेको?
पर्दैन, बोरामा हाल्ने कि त्यो पानीबाट निकालेर 24 घन्टा बोरामा हालेर तारिन्छ नि, पानी सबै तारिन्छ नि, तारेपछि फुक्को हुन्छ नि, आधा घन्टा जति राखिदिनु होइन।
ए अँ अँ उम्, उम्, उम्,
अनि पानी तारिसकेपछि घाम लाग्नेमा पराल ओछ्याउने यति, अनि त्यो धान टक्क राख्नु, अनि माथिबाट पनि पराल ओढाइदिनु, अनि तातो यस्तो ढुसा उहाँ छ त डब्बल त्रिपल ढुसा छ, अनि त्यो सम्राटेकोमा हाम्रो ठुलो ब्ल्याङ्केट छ घ्याप्पै छोपिदिनु, अनि बेला बेला घ्याप्पै छोप्नु।
उम्।
अनि आज अनि आज लगाएको दिन होइन, भोलि बेलुकाखेरि निकालेर अनि यसो त्यो बोराको चलाइदिनु, अर्कोपट्टि फर्काइदिनु, यसो यसो अलिअलि चलाउनु अनि यसो यसो हल्लाउनु अनि अर्कोपट्टि फर्काइदिनु अनि फेरि त्यसरी नै छोप्नु। अनि पर्सिको दिन यसो हेर्नु, बरर रुई फुट्नु थाल्यो है भनेपछि अब रुई जस भिजाएपछि अनि भिजाएको गुम्साको भोलिपल्ट बारी जोताउनु, हिलाइराख्नु, अनि त्यहाँदेखि त्यसपछि
कसो कसो गर्नु अरे? ऊ चाहिँ होइन होइन, कति बेला त्यो ऊ चाहिँ भन्दा अघिल्लो दिन गर्नु।
आउँदैन बिउ राख्नु।
अनि ठ्याक्कै गुम्सा आइन्छ नि, गुम्साको दिनको भोलिपल्ट बारी बनाउनु, बुझ्यौ? बारी बनाएर हिलाएर त उयो पनि लाउने, डिएपीहरू, डिएपी लाउनु 3-4 केजी डिएपी हाल्नु,
बिउबारीमा?
2 केजी 3 केजी, 2 केजी जति डिएपी हाल्नु।
बिउबारीमा?
किनकि मैले म गोबरमा
राम राम राम, काम त सानो छैन त हौ।
ए त्यति गर्दा त तर्स्यौ। आज बुढीले कति काम गर्यो होला भने त तर्सेनौ नि। एकल फोन गर्नु छैन, यस्ता फिस्टालाई कसले गर्छ हौ, छोडेर जानु पर्यो भन्दैछु यहाँ म त। हुन त मभन्दा राम्री अनि केटी पनि पाइहाल्छ, अझ जागिरी पनि पाउँछ, पुलिस पनि पाइहाल्छ। एउटा चुरोट ल्याउनु, म पनि खान्छु। के के ल्याउनु, म खान्छु। आज खानु मलाई साह्रै टेन्सन लाग्छ। ल्याउनु न। ए उतो ढोका खोलिदिनु। आमामामामा, अघि मैले ट्याप्पै देखिरहेको थिएँ त। उतो ढोका खोलिदिनु।
सनमले दुईटा खायो, मैले दुईटा खाएँ, ऊ यहाँ एउटा।
यो पाराले भने चाहिँ फोक्सो जान्छ जान्छ। जीवनमा सक्खो खाने आज यो पनि मऱ्यो,
को
सुरेन भाइको दिदी मऱ्यो त आज लाउरे नि।
सुरेन भनेको त को?
कलाहरूकोमा आउँथेन, त्यो कलाको भाइ हौ मोटे सुरेन, एक भाइ एक बहिनी रहेछ नि त सुरेनमा।
ए अँ अँ, उसको चाहिँ
सुरेनको आफ्नै दिदी मऱ्यो क्या, सुरेन एक भाइ रहेछ, सुरेनको दिदी एक बहिनी रहेछ नि त। इन्डियाको लाउरे हो क्या, हाम्रो विशालको घर छ नि यस्तो हेर, विशालकोदेखि मङ्गलबारे आउँदाखेरि
अँ, त्यो सुरेन भनेको त ऊ यहाँ राई होइन
सुरेन राई लिम्बू हौ, अँ त्यसको दिदी खस्यो क्या, तानसाङको मम्मी भन्ने हाम्रो सरुनहरूसँगै छ उसको छोरा।
के त्यो मोटै लिम्बू? अँ अँ, ए
यस्तो विशालहरूको घरदेखि यस्तो
होइन, त्यो सोल्टी चिनिसक्यो हौ, त्यो डिभोर्स भएर फेरि बिहेको।
हो कि, विशालहरूको घर यस्तो छ नि, यो यहाँ छ नि विशाल, अनि यस्तो मङ्गलबारे आउने बाटो छ नि विशालहरूकै घर अगाडि, त्यहाँदेखि यता जाने बाटो छ, यता मङ्गलबारे जाने बाटो छ नि, यता आउने बाटो चाहिँ यहाँको घर क्या, 3 तले बिल्डिङ घर।
अँ अँ ए ए
बुढा इन्डियाको लाउरे हप्ता दिन भयो अरे हस्पिटल राखेको, बुढा आज मात्रै आयो अरे। बुढीलाई के केहरू त किनिदिने अरे, तर खासै नभेट्ने अरे क्या बुढीलाई,
नभेट्ने भनेको
नभेट्ने, अब पैसाहरू कम दिने, लाउरे भए पनि। अनि
के भएर मरेछ मर्नु चाहिँ?
निमोनिया जस्तो भएको थियो अरे, यस्तो टन्सिल भएको थियो अरे, घेरे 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 गर्दै थियो अरे। अनि सुरेनले नै पो दिदीलाई गाह्रै भयो भनेर सुरेनले नै लगेर हप्ता दिन रहेछ। अनि सुरेन भाइले कस्तो दुःख लाग्दो लेखेको छ अरे त फेसबुकमा,
मसँग त छैन हौ।
कलामा पनि अघि रुनु खोज्दै भन्दै
कला भाउजूको त आज त बर्थडे पो होला है।
बर्थडे अरे नि, छाक बारिरहेछ उसको दिदी खसेर।
ए
अनि अघि मैले त्यहाँ केक काटौँ भनेको नि, छाक बारिरहेछ अरे। अनि
दिदी बहिनीको लाग्छ र जुठो?
बारेको नि अब आफ्नै दिदी खस्यो भनेर बडाउको छोरी छोरा अरे नि त, उयो छोरी आफ्नै चाहिँ होइन अरे, डुप्पा र हामी जस्तो अरे कि, र पनि अब तिथि घर भएर
त्यो सुरेनको ससुराली त उता होइन नि? ए होइन, अर्को पो छ, इन्डियन आर्मी।
सुरेनले चाहिँ लेखेको छ अरे, दिदी मेरो मुटु झिकेर तपाईँको उमार लाएर म मर्दै बरु तपाईँलाई बचाउने उयोमा छु, ए तपाईँ बाँचिदिए हुन्छ दिदी भन्ने के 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 लेखेको छ अरे हौ।
बचाउन चाहन्छु।
लेखेको 4 घन्टापछि दिदी खसेको अरे क्या, अक्सिजनहरू पुरा लगाइरहेको छ अरे होइन। अनि त्यो लेखिएर ऊ पनि कसरी बसिरहेछ अरे क्या। हामीसँग एड छैन देखि
म त अघि मैले लेखेको पनि थिएँ, फेरि खोइ पोस्टै भएन हौ।
के चाहिँ खा
स्ट्याटस क्या त्यो हाम्रो भाउजूको विषयमा चाहिँ ह्याप्पी ए के परे धराने कान्छाको माइली बुहारी।
ए खै के के लेख्छौ लेख्छ, लेख्नेको जिन्दगी छ, हामी नहेर्ने र नलेख्नेको जिन्दगी छैन। बुढाबुढी खानु यस्तै
नखाएको
के चाहिँ हौ
रक्सी छैन सको।
छ यसरी अझै दुई चारवटा मनमा आएको के के
के अरे दुई चारवटा
मन्जु पनि तर्सिन्छ होला घरिघरि क्यान्सल घरिघरि। मन्जुले त आऊ भाउजू तपाईँ एक्लै भए पनि आउनु भनेर मार्नु आँटिसक्यो मलाई त। नत्र सीता सोल्टिनीलाई लिएर आउनु ल भन्दै थियो। बिचरा नानालाई पनि टेन्सन क्या। हिजो दुईजनै जाने भनेर सल्लाह गरेको पनि गएको छैन रहर चाहिँ गरेको। दाउरा छैन अरे। त्यही माथि सुँगुर चेप्टाएर मारिदियो अरे हिजो यत्रो सुँगुर। उसलाई पनि टेन्सन क्या, दाउरा पनि छैन अरे। जाँड पकाउनु धागो दाजु लत लुत भाँड्छ। हो त्यसरी बुढीको सल्लाह बिना दाउराहरू नबाँड्नु क्या। बुढीले कस्तो गरेर साँचेर राखेको हुन्छ। मैले परारको दाउरा काटौँ भनेर हामीले सेभ गरेर नराखेको भए अस्ति कार्यमा कति हाम्रो काम लाग्यो त्यो दाउरा। टुङ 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 आगो फुक्नु कति काम लाग्यो दाउरा। मैले कतिलाई दिएँ पनि अलिअलि एक डोको दुई डोको सम्झना कति बिजोग हुन्छ। अहिले पनि दाउरा भोलि थन्काहाल्नु भनेको, अब गयौँ भने त त्यो दाउराहरू बिहान त टान्नु त भ्याउँछु, तर काटिदिइ थन्काउँछु। सब थोक थन्काइरहेको भने यसो कलाको सुँगुर बिजोग बिजोग बिजोग।
यसो गर हौ, तिमीहरू चेन्ज गर्नु न एक हप्तापछि यो बिउ चाहिँ थुपारेर जाऊ हौ।
एक हप्ता पछि भन्छ फेरि।
त्यसो गर न, ऊ म पनि ठिक्क मिल्छ कि ढुक्क भएर बस न 10 दिन जति।
यो घरको मालिक र मालिक साह्रै खाएको छ। अलि मान्छे आयो यो घर त धुवादेखि केही छैन।
त्यसो गर न तिमी,
हप्ता दिन भने फेरि नाना भ्याउँदैन अरे।
किन ए तिमी एक्लै जाऊ न, भाउजूहरू जाँदैन छोडिदेऊ
होइन बिचरा उसलाई कति जानु मन छ। अहिले फेरि आएर भन्नु ए जे पर्छ त्यही पर्छ जुङ्गौ देवी बहिनी भन्दै आएको थियो फेरि सुँगुरकोमा।
होइन। मलाई चाहिँ बिउ तिमीले भनेको कुराहरूमा तनाव भयो, त्यस्तो गर्नु सक्दिनँ म त, सुई ल्याउनु।
माइला ज्वाइँले पनि सिकाइदिइहाल्छ नि। भाइले अहिले गुम्साउने अरे गएर हिजो ढडाको अरे।
ज्वाइँ त कृषक भइसक्यो नि,
अन्त ज्वाइँलाई सिकाइ माग्नु नि। यसो गर्नु क्या, त्यो भाँडामा भिजाउ धान होइन,
त्यो त म सक्छु कि सबै।
अनि गुम्साउँदा त हेरिदिइहाल्छ।
त्यो गुम्साउँदै हेर्नु भन्छौ, त्यो फेरि के बोरामा हाल्नु
अनि त्यहाँदेखि 24 घन्टा भएपछि बोरामा हालेर तारिराख्नु
होइन? त्यो तिमीलाई भन्छु अब आज यसो गर भन्दा भइगयो त, यसो गरे भन्छौ, यसो गर है।
होइन, बुधबार तारने न, बुधबारतिर जाउँ भन्छु एकपल्ट भोलि बिहान ल। त्यति बेला यस्तो बिहान ऊ यहाँ धिमा लापाले पनि हेरिदिइहाल्छ। यसो गर्नु भनेको क्या, त्यो बोरामा हाल।
होइन त्यो गरेर जाऊ चुप लागि, ह्याट कता बोरा खोज्नु के गर्नु,
त्यसो भने अहिले भिजाउँ भने फेरि छैन क्या, धानै छैन।
10 केजी पुग्दैन। अघि राति चाहिँ मलाई ए अस्तिको राति चाहिँ उयो तर्सा जस्तो पनि फिल भयो हौ।
तर्साउँछ र?
होइन मतलब त्यस्तो चाहिँ हो, तर म त डर त लागेन फेरि सर,
होइन तर्साउँछ र, तर्साउँदो रहेछ र। कम्ती तर्साउँदैन यो घरमा, कति तर्साउँछ, म त पाकिसकेको छु त। कति तर्साउँछ, ढोका खोल्छ
त्यो भएर म त्यो बत्तीहरू उ नगर्नु भन्छु क्या।
होइन। अब सुत्ने ठाउँमा त मार्नुपर्छ, किनकि अब सुतिरहेको मस्त सुतेको छ, चोरहरू आएर यस्तो झ्यालबाट साकसुक सुगाएर गऱ्यो भने त खतम हुन्छ। मलाई डर त लाग्दैन। आपा मरो निर्मला नाना मऱ्यो खै।
होइन अब मैले देवी त्यो घर बनाउनु खोजेको कारण चाहिँ नि सरुको बाबुले फेरि अरू काम गर्छ भनेर मेरो चाहिँ तिम्रो सुनै हो देखेको। किन भन्दाखेरि घर बनाइयो भने
बेच न, बेचेर बनाऊ, पछि कमाएर लगाइदिउँ न, मलाई डबल लगाइदिउँ।
अनि तिम्रो नि इच्छा पुरा त हुन्छ नि त, कि घर नबनाउँदा चाहिँ यो होस्। अनि
ला सुँगुर बा चेप्टाइसक्यो
त्यो तिमीले भन्दै थियौ नि के पो टाइलको विषयमा नि हिसाब गर्दैछु क्या,
टाल त ओछ्याउनु पर्छ होला हौ।
दुई तलामा कि एक तलामा?
माथि ओछ्याउने अनि माथि चाहिँ जसरी पनि ओछ्याउने
तर यस्तो हुन्छ है देवी, कोठा कोठा भएको हिसाबले सिटिङ रुममा मात्रै राख्दा पनि हुन्छ है।
होइन हौ। मुनि त त्यो भित्र सिटिङ रुमतिर मात्रै गर्दा हुन्छ कि किचन र सिटिङ रुममा माथि अनि मेन चाहिँ, अनि मुनि बाहिर सिकुवातिर त पर्दैन।
अब हामीले त्यो सिम्पल यही लाए पनि त्यो लाए दामी पनि हुन्छ होइन।
तर कोठा चाहिँ ठुल्ठुलो नै राम्रो हुन्छ क्या।
होइन देवी, तल्लो तल्लो त भन्दैछु नि, यो छैन त्यो 15 बाई 30 को हुन्छ है, यो 15 18 छ नि, 15 बाई यो तल्लो तला त्यति हुन्छ, अझ घटाउँदा हुन्छ, 14को बनाउँदा हुन्छ।
होइन, घटाउनु हुँदैन, पुरा ठुल्ठुलै राख्नु त ठुल्ठुलै मनपर्छ कोठाहरू।
दुईवटा कोठा तल बनाउनु पर्छ बुढी।
सिटिङ रुम चाहिँ मुनि नै बनाउनु क्या।
हो त। अनि फेरि हाम्रो त्यो जुन त्यो भन्दा
तर त्यो बनाइसकेपछि किचन पनि टक्क बरु जोडेरै हुन्छ कि के गरेर हुन्छ।
फाल्टी बनाउनु, सानो बनाउने क्या यत्रै।
अन्त यत्रो सानै किचन बनाउने, तर किचन पनि मजाले मोडेर राम्रो हेर्दा पनि सुहाउँदिलो बनाउने, भित्र चाहिँ पकाउने पुलाउने ठाउँहरू पनि चडक्क बनाउने क्या मेरो चाहिँ इच्छा छ।
अँ हो, त्यस्तो बनाउने। त्यो त मैले भनेको नि त।
अनि ती धारा पनि जोड्ने, अनि मालमा त टिलिलिलिलिली राख्नु, मान्छे आउँदा पनि खानु नभए पनि यसो हेर्दा ओहो होस् न, मलाई त त्यस्तो सफा भएको मनपर्छ क्या मलाई त।
हो, त्यो त भनेको त।
कित्रिङ मित्रिङ च्यात्रिङ मित्रिङ मनपर्छ।
त्यहाँ भनेको अब हामीले घर बनाइरहँदाखेरि त्यो घरमा चाहिँ हाम्रोमा फुलबारी हुन्छ होइन देवी, अनि ठुलो रुख पनि नरोप्ने त्यहाँ त्यसको छेउमा।
पछि अनि भयो भने बिरुवा सुरुवा केही नलाउने।
त्यो भएर एकदम क्या स्पेसल घर होस्, भर्सक भयो भने त कम्पाउन्ड पनि पछि हेर्ने हिसाबले बनाउने क्या कम्पाउन्ड।
सुन बेच्नु पऱ्यो नि पऱ्यो नै, अन्त हराएमा डर छैन मलाई। उयो के पो अनलाइन सिस्टम सुनै सुन खालको जति आउँछ, 400-500मा दामी सिक्री आइहाल्छ हो त। ब्रासलेटहरू पनि दामी सुन जस्तो आइहाल्छ।
अनि मैले भनेको त्यो अब हाम्रो गर्दा चाहिँ घर चाहिँ त्यसरी बनाउने, तर चिरपट यही मात्रै हुन्छ, यति चाहिँ राख्नै पर्छ, किनभने न त यसले गर्दा 6-7 लाख बढी पर्छ क्या हाम्रो। 30 बाई 18 बनाऊ न घर, 30 बाई 18 अथवा 18 बाई 26।
होइन साइला, अब धान साला कस्तो 10 केजी ज्यादा र पनि 30 केजी जति छरिराखौँ कि साइला अहिले, अनि पछि कसकोमा गर्छ 10 केजी जति छरौँ न, भइहाल्छ त।
हुन्छ,
सन्तोषकोमै 10 केजी जति आँटले छरौँ त। लु अहिले भिजाइहाल्नु, भोलि म गुम्साउनु भ्याउँछु, गुम्साइराख्नु भ्याउँछु क्या। अनि त्यो भोलि घुम्साइन्छ, अनि पर्सि यसो तपाईँले त्यो खोलेर अनि उतापट्टि पल्टाउने, अनि पल्टाएर फेरि छोपिदिने त हुन्छ। अनि जब रुई
बोरामा लाएर, बोरामा लाएर।
बोरामा चाहिँ भोलि लाएर म गुम्साइराख्छु होइन, अहिले भिजाम, अनि बोरामा लाएर गुम्साइराख्छु।
त्यही त
गुम्साइराखेपछि अनि भोलि गुम्साइराख्छु, अनि पर्सि क्या, पर्सि तपाईँले फेरि अर्कोपल्ट फर्काउने, त्यही गुम्साएको बेला अब यसरी फर्काएको छ भने भोलिपल्ट फेरि यसरी फर्काउने, बोराइ मात्रै पल्टाइदिने, पल्टाएर अनि फेरि त्यसरी नै गुम्साउनु।
पोखाएर बोरै मात्रै। ए अँ
अनि पर्सिको दिन यसो हेर्नु क्या, अब भोलि गुम्सायौँ भने पर्सि चाहिँ बारी बनाउनु क्या, हिलाउनु बारीहरू।
है त, हाम्रो सल्लाह भइहाल्छ त। लु मैले यसो यसो गरेँ भनेर हुन्छ त कुरा।
यसरी गरौँ
त तिमीलाई म भन्दाखेरि लु आज देवी यसो गरेँ भने तपाईँले यसो गर्ने भन्दा
हुन्छ। अनि यसो यता रुई सरर रुई फुट्ला जस्तो भएपछि अनि त्यहाँदेखि छोपिराख्नु, अनि त्यहाँदेखि फेरि पर्सिको दिन यसो हेर्नु, बारी चाहिँ हिलाइराख्नुपर्छ। अनि त्यहाँदेखि टक्कसँगले उम्रिनु थाले, अब बरर आएपछि अनि सुइँ सुइँ हानिदिनु, त्यति नै हो। अनि पानी चाहिँ आज हानेको भोलि यसो हेर्नु, बरर उम्रिँदैछ अनि स्वाट्टै पानी काटिदिने हो क्या। मैले मकै चाहिँ किन रोपिराखेको, म आउँदा ओर्दा त भित्र ढाडिएर उम्रिँदै गरेछ नि त, अनि त्यो भएर चाहिँ रोपेको
कहाँ थपेको
होइन। एक खुटी मकै रोपिसकेँ त,
ऊ त्यहाँ होइन, म त यहाँ पो टोइलेटको छेउमा पो जस्तो देखिरहेको।
यी सपनामै छौ नि। उब्रेको चाहिँ थपेको क्या त्यो चराले खाएकोमा,
ए अरू त मलाई थाहा छैन नि त।
यता उता यतातिर पनि थपेँ नि त्यो रुपीले खाएको। तर हाम्रो त मकै त सबैको भन्दा A1 उम्रेको छ। अब यो मकैलाई चाहिँ अब यत्रो यत्रो भएपछि म आउँदा ठिक्क हुन्छ, चलाउने अनि सर फेरि दबाई हालिदिने क्या, एक सरो फेरि उयोको फौजी किराको दबाई हाल्ने। आलु हेर न, आलु कति लाटा पारेर आएको छ, अब कसैको पनि यस्तो आलु आएको छैन।
हाम्रो उर्मिला बुवाहरूको त मलाई आज हेरेको।
बिचरा चराले खाएको नि उनीहरूको त। म त अनि टिन त्यहाँ राखेर ठोकेको ठोकेकै हाहा गरेको गरेको गर्दा पो झन्डाहरू सेतै सेतो हालेर हाकी हा गर्दा गर्दा त्यो टिनहरू टङ्की टङ बिहान र बेलुका ठटाउँदा ठटाउँदा त्यो नखाएको, नत्र रुखको फेदमा कम्ती हुन्छ भ्याएको।
अस्तिको दिन त्यो उयो चाहिँ के पो कोकोले भित्र पसेछ, अन्डा खाने कोकोले किचनभित्र पसेछ। मेरो बेला सुइँ पसेको त यता र उता गर्नु च्याप्प पक्रेको, यस्तोमा यहाँ टोकी पनि दियो। अनि मेरो बाले च्याप्प पक्रेर, आमा यो कोकोलेलाई के गर्ने हो, मार्ने के गर्ने हो, यो त अन्डा खाने कोकोले होइन भनेको हो त भन्यो। बाँधिदिउँ त साइली भन। अनि आमाले बान्ने भएको आमालाई टोकिदिइहाल्यो, छोडेन। आइया गर्दा त मेरो पालि यस्तो गरेर मुख खोलेँ होइन, बल्ल आमाको हातबाट मुख निकालेँ, निकालेर अनि त्यो मुखलाई चाहिँ च्याप्प पक्रेँ। अनि आमाको यता पखेटा आमा बान्नु थाल्यो, खुट्टा पक्रिदिएँ। अनि ए त गर्दै थियो र पनि मुख पक्रिदिइरहेको त सास फेर्नु नपाएर स्लित्तै मरिहालेछ। ला आमा मेरो हातबाट मृत्यु भयो, अब के हुने हो नि भनेको, केही पनि हुँदैन केही पनि हुँदैन भन्यो। फेरि एकछिन त के सम्झेर त साइली कसको सातो पो मार्यौँ होला है भन्छ फेरि, कसको सातो पो हामीले त मार्यौँ होला है भन्छ। ए जोसुकैको सातो हो।
ए हुँदैन हौ त्यस्तो।
अब आमालाई चाहिँ त्यस्तो लागेन, अब कोही मऱ्यो भने यो देवीले मारेको त त्यसको सातो पो डुल्दै थिएछ भन्छ।
होइन, त्यस्तो के हुन्छ त मान्छे
मन्जुले त मन्जुको जेठानी टेन्सनले मर्नु आँटिसक्यो।
नआउने र।
ए साथीहरू सल्लाह गरेर अरे भाउजू आयो भने त मलाई पनि खबर गर्ने, घुमाउनु लाने, मेला कत्रो लागिरहेछ अरे मेला, ठिक्क टाइममा तपाईँहरू आउनु आँट्नु भएको छ, किन क्यान्सल गरेको भनेर कराएको कराइ छ। हे जाने भयो भने भोलि नै जाने हो,
जाऊ न।
म त नजाउँ कि पनि भन्दै थिएँ, के भन्नु, म त सबै सामान तामान त रेडी गरेर सन्ध्याले चाहिँ ए भोलि भाउजूहरू आएर थोङ्बाको जाँड पनि ल्याउँछ होला भनेको त गर्दै फेरि
के भाउजू भन्छ?
मलाई त भाउजू नै भन्छ त मन्दिरकोबाट।
ए
ए
के
यो सन्ध्या कस्तो चुरोट खाएको पनि लाग्यो है,
है त्यो काटिहाल्छ नि,
त्यो चाहिँ नलगाऊ है।
नबोल न।
अनि काटिहाल्यो त, डिलिट गर, हान्नु नपर त्यस्तो हुँदा
होइन त्यो काट्छु म। होइन त्यो चितवन जाऊ क्या। अब मैले चाहिँ के म अब त्यहाँ बिदा सम्झीलाई यता गरौँ पऱ्यो।
जाने भनेर सोचिसकेको छ।
सरलाई चाहिँ जिम्मेवारी बनाउने, बिहानै उठेर हुन्छ कसरी भात पकाउनु पऱ्यो। म त 10 बजी त आउँछु।
एउटा कुरा छैन, भिडियो मार न म भन्छु, मार न म भन्छु।
ए भन न हौ के।
सुँगुरलाई चारो दिएर चाहिँ पुरै चेक गर्नु, चोर्ने मान्छे धेरै छ। अघि पनि ड्युटी गर्दा गर्दा लास्टमा पाएन रहेछ, के भन्न थाल्छ, तपाईँको रस तुरुक्कै लाग्यो भने मात्रै खान्छ दिँदै आन्द्राको रस।
आन्द्रा आयो
अँ आज फोन गरेको पकाइरहेछु। अनि
के बिरामी बिरामी
सुँगुरलाई चाहिँ नि यो अहिले यो दुइटा बिहाकोलाई चाहिँ चार टाइम दिउँ है, चार टाइम भन्नाले भोसी एक भोसी पकाइराख्नु, पिठो कुटाउनु लगेको छ सरुनले, भोलि लिएर आउनु। उयो के पो एक भोसी पकाइराख्नु।
अहिले मलाई त्यो टेन्सन नदेऊ न हौ।
अनि बिहानै उठ्ने बित्तिकै दुइटा माउलाई चाहिँ तुरुक तुरुक लगाइदिनु, आधी आधी बाल्टी लगाइदिनु।
म त कहाँ हुन्छु हौ, मेरो त म त 6-7 बजी आउँछ।
कति दिन?
कति दिन होइन आउँछु कि मेरो भनेको
6-7 बजी आयो भने 6-7 बजी नै लगाइ त भइगयो त।
10 6 मिलाउनु पऱ्यो भन्दैछ।
अनि ठ्याक्कै चार टाइम बनाएर लगाउ न, 6-7 बजी लाऊ आधी आधी, अनि भरे 10-11 बजीतिर आधी आधी लगाऊ, फेरि 2 बजीतिर आधी आधी लगाऊ, अनि बेलुका आधी आधी लगाऊ। अनि त्यो पल्लो छेउकोलाई चाहिँ दुई टाइम मात्रै, बिहान र बेलुका मात्रै, 10 बजी र 5 बजी दिँदा हुन्छ पल्लो छेउकोलाई चाहिँ। अनि चारो दिँदा चाहिँ एकदम चेक गर्ने। अनि यो कोठेबारी हुँदी यसो हात अलिकति लामो लामो हुन्छ कि, त्यसलाई चेक गर्नु। म हुँदा चाहिँ सबै डरले केही गर्दैन, हरेक कुरा याद गर्नुपर्छ। चामलहरू रेडी बनाइदिएको छु, पकाउनु खानु, बुढी भए जस्तो हुँदैन। अब भेडाको मासु बिग्रेको छैन होला नि?
सीतारामलाई भन्नु पर्यो सबै नखाऊ है त्यो।
होइन, मान्छेले त 2-3 महिनाको खान्छ त हौ चिसो ठन्डीमा त। भोलि हेर्छु निकालिरहेको छु भयो भने त भुटेर उता लाने हो।
बहिनीहरू खान्छ।
छ्या,
के के छ्याउ?
त्यो सधैँ आइसमै राखेको छैन।
अनि के त सेलाउँदा सेलिहाल्छ त।
आइस छ त?
आइसै छ त।
कस्तो खालको आइस छ नि, अस्ति मारिराखेको थियो, जिरो बनाइराखेको थियो।
होइन, गनाएको छ भने छुङ्गु लगाएपछि नदिउला, राम्रो छ भने भुटेर लैजाउला।
हो।
खै के गर्ने गर्ने, यो एउटा भाले लगिदिउँ कि भन्दै थिएँ, फेरि घरमा छैन कुद्दा।
म चाहिँ भाले सालेको मसँग चाहिँ केही मलाई त खोइ मासुतिर ध्यान जाँदैन।
होइन हौ, यो भाले तपाईँ खानुहुन्न भने लगिदिन्छु।
त्यस्तो लाग्दैन मलाई त अहिले।
है लग्छु ल साइला, हामी नै लगेर बनाइ खाने कि।
लैजाऊ न।
त्यो एउटा भाले रहेछ। ए अहिले नै खुट्टा पक्रेर बाँधिराख्नु पर्दैछ। अब धान भिजाउँछु। 10 केजी चाहिँ सन्तोषले सल्लाह गर्नु, 10 सन्तोषले गरेकोमा गर्नु ल।
होइन,
म भिजाइराख्छु बिचरा।
भोलिदेखि मेरो दशा। म भोलि बिहान 6 बजी जान्छु, ए 5 बजी जान्छु, 10 बजी आउँछु, 10-11 बजी आउँछु।
अहिले गुम्सायो भने, ए अहिले भिजायो भने म भोलि 12 1 2 3 बजीतिर गुम्साइराख्दा मिलिहाल्छ त। म अघि बिहानै गुम्साइहाल्थेँ, 10 केजी थप्नुपर्छ भनेर।
त्यता दिमाग तिम्रो घुमो।
म त क्षणिकमा काम गर्दै जान्छु। त्यही भएर सामग्रीहरूलाई नबोलाएको क्या, यहाँ मेरो काम मात्रै टुट्छ। अघि काइली नाना र ऊ आएको थियो, लिम्बुनी। लिम्बुनी थाहा छ? कुरकुटीको छोरी लिम्बुनी।
ए अँ,
दुईजना लखर लखर हाम्रो घर आएको रहेछ। कलालाई, कला कहाँ गयो भन्दै थियो, कला त गयो मरेकोमा भनेको। यहाँ आयो, नाना म ट्र्याक्टर लाउँदै थिएँ, ताराक्तिरी खानुहुन्छ कि हुन्न भनेको, म खाने भन्नु, लु त्यसो भने चिसो खानु, यहाँ गेटमा बसेर खानु, म त हलो जोताउँदैछु भने। तिमीलाई कति हतार छ, हतार त हतारै छ नाना, भोलि त जानुपर्ने बहिनीकोतिर, यहाँ काम सबै भ्याएर लु आफै आफै गफ गर्दै बस्ने भनेर सारी राखेर गएँ। फुलहरू आफै काटेर लग्यो होला।
कसले? लिम्बुनी
काइली नाना हौ, रिठेपाको काइली र हौ लिम्बुनी आएको थियो क्या, नन्द भाउजू भुकेको बहिनी हौ,
र को आएको थियो?
उसकै भाउजू काइली क्या त,
कहिले भनेको त्यो पहिला हाम्रो के भन्छ ठेपाको सौता
छोरी काइली टेढे नाना, आँखा टेढे छैन।
तोइ नाना होइन, अहिले कहाँ छ ऊ त्यो नाना?
मगरसँग बिहे गरेको छोरा पनि यहाँ आउँछ नि, अब छोरा छैन नि त, अनि त्यही भएर उनीहरू त्यो आमाहरूले बुहारी नै भन्छ नि।
ए
आउँछ नन्द भाउजू आएको थियो, त्यही गेटमै सारी राखेर लु आज चाहिँ गफ गर्ने टाइम छैन है मेरो भने।
सीता नाना हो?
अँ
कहाँ छ यो?
उतापट्टि
त्यो लुकेर मात्रै फेरि मन बुझाउने।
मनरुवाउ मनको कुरा चाँडै नै फकाऊ, तिम्रो मेरो बिचको दूरी।
मोबाइलको लाइट लिएर आउन।
एकछिन लुगा जुत्ता लाउँदैछु हौ बुढी।